प्रस्तुत छ 2082 साउन महिनाको 25 गते आइतबार, तदनुसार 2025 अगस्त 10 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन पेसा व्यवसायसँग आबद्ध हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामीहरूले यहाँको पेसा व्यवसायसँग आबद्ध रहेर भिडियो निर्माण गर्नेछौँ। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूका लागि हामीले दैनिक राशिफल चन्द्रमाको दृष्टिभावका आधारमा अन्य ग्रहहरूको स्थिति हेरेर निर्माण गर्ने गर्दछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अलको बटनमा गएर क्लिक गर्नुहोला। आजको झुल्के घाममा कुम्भ राशिको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि 11औं स्थानमा लाभ स्थानमा रहनेछ। एकादशी सर्वलाभ हो भन्ने चन्द्रमा ग्रह गोचरको फल मिल्दछ। हजुरका लागि आजको दिन उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। हाँकेका ताकेका कामहरूमा सफलता मिल्नेछ भने टाढाका व्यक्तिहरूले तपाईँलाई साथ दिनेछन्। शत्रु पक्षहरू परास्त भएर जानेछन्। शत्रुमा विजय प्राप्त गर्न सक्नुहुनेछ। जग्गा जमिन घरायसी बन्दोबस्तको पार व्यवसाय गर्न सक्नुहुन्छ। राम्रो समय रहन्छ। अनुशासनमा रहेर काम गर्नुपर्दछ। आज उत्कृष्ट परिणाम ल्याउन सकिनेछ। आर्थिक पक्षहरूलाई सबल पार्न सक्नुहुनेछ। परिवारमा तपाईँको नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने खालको समय रहन्छ। त्यसैगरी पठन पाठन गर्नेहरूका लागि पनि आज प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले विशेष अवसरको खोजी गर्नुहोला। बन्द व्यापारमा लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने सानो लगानीले पनि धेरै फाइदा पुर्याउन सक्दछ अथवा दिगो रूपमा फाइदा पुग्ने खालका कुनै पनि सम्झौताहरू बन्न सक्दछन्। विशिष्ट व्यक्तिहरूसँग तपाईँको नवीनतम सम्झौता बन्न सक्दछ। नोकरी गर्नेहरूका हकमा समेत आजको दिन समस्याहरू थिए, ती सानातिना कुराहरू भने पनि ती समाधान गर्न सक्नुहुनेछ। आज अलि ध्यान राम रमाइलोतिर केन्द्रित हुन सक्दछ। मनले चिताएका कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। सेवाग्राहीहरूलाई खुसी राख्न सक्नुहुनेछ। तपाईँहरूका लागि आजको दिन प्रेम जीवन, त्यसैगरी दाम्पत्य जीवनमा समेत समय राम्रो रहेको छ। एकले अर्कालाई विश्वास गर्ने खालको वातावरण बन्नेछ भने मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ। पार्टनरसँग कुनै मिष्टान्न भोजनको अवसर मिल्न सक्दछ। घरदेखि टाढा घुमफिरका लागि दौडधुपमा निस्कनुपर्ने समय रहेको छ। हाँके ताकेका कामहरू समयमा बन्नेछन्। आवश्यकता परिपूर्ति गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि सन्तानका खुसीका कुराहरू सुन्न पाउनुहुनेछ। त्यसै गरी आज घरमा रमाइलो किसिमको वातावरण बन्नेछ भने हजुरहरूका लागि दिन शुभ रहेको छ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि दशौं भावमा रहनेछ। कर्म भावमा उपस्थित चन्द्रमा ग्रहको प्रभावले दशम स्थानी सुखम भन्ने ग्रह गोचरको फल मिल्दछ। सन्तानले आजको दिन तपाईलाई खुसी राख्न सक्दछन्। घरदेखि बाहिर हुनुहुन्छ भने पनि सुखद समाचार सुन्न पाउनुहुनेछ। सन्तानका पक्षहरूमा पठन पाठनमा केही राम्रो परिणामहरू ल्याउनेछन् भने आजको दिन तपाईँका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। विविध कामहरूको चाँजोबाजो मिल्नेछ। कामले साथ दिनेछ, भाग्यले साथ दिनेछ। कर्मसिद्धिको योग भएका कारणले गर्दा कुनै पनि साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्ध हुने खालको हो। लामो समयदेखि काम बनिरहेको थिएन, काम रोकिएको थियो भने पनि आज तपाईँले एक किसिमको हौसला पाउन सक्नुहुनेछ। ती कामहरूलाई सुधार्ने अवसर प्राप्त गर्नुहुनेछ अथवा तपाईँ वैदेशिक रोजगारका अधुरा कामहरू छन् भने पनि ती कामहरू परिपूर्ति हुन सक्दछन्। त्यसैगरी आज पठन पाठनका लागि पनि समय राम्रो नै रहेको छ। हाँकेका ताकेका आवश्यकताहरू कुनै कुराहरूमा खर्च भने बढ्न सक्दछ विद्यार्थीहरूका लागि। अनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन उत्कृष्ट नै मान्न सकिन्छ। लगानी गर्न सक्नुहुनेछ, विशिष्ट व्यक्तिहरूको साथ पाउन सक्नुहुनेछ, व्यापारका भोल्युमहरूमा वृद्धि हुनेछ।
यस अर्थले पनि तपाईँले कुनै पनि काममा ठुलो परिणाममा लगानी गर्नुहुन्छ भने पनि दिन शुभ नै रहन्छ। भाग्यले साथ दिनेछ। चन्द्रमाको दृष्टि तपाईँका पक्षमा रहनेछ। नोकरी गर्नेहरूका हकमा समेत उत्साह बढ्ने खालको दिन छ। काममा प्रमोसन हुन सक्दछ अथवा अलि हौसला प्राप्त गर्न सक्नुहुनेछ। सधैँ गरिरहेका कामहरूमा पनि आजको दिन अलि विशेष अनुभव अनुभूतिहरू गर्न सक्नुहुनेछ। मान सम्मानको योग रहेको छ। घरेसी जीवनमा पनि तपाईँले पारिवारिक जीवनमा खुसी राख्न सक्नुहुनेछ, अरूलाई खुसी पार्न सक्नुहुनेछ। प्रेम जीवन त्यसै गरी दाम्पत्य जीवनमा समेत राम्रो अवसर रहेको छ। सम्बन्धहरूमा अझ प्रेम गाढा बन्ने खालको दिन छ। आज हाँके ताकेका कुनै भन्नुपर्ने आवश्यकता, आफ्नो पार्टनरसँग सरसल्लाह गर्नुपर्ने कुनै पनि कुराहरू छ भने आज गर्न सक्नुहुनेछ। दिन उत्कृष्ट रहन्छ। श्रममूलक काम गर्नेहरूका हकमा समेत, कृषि व्यवसाय गर्नेहरूका हकमा समेत उत्कृष्ट आफूले गरेको कामबाट प्रतिफल पाउने खालको दिन रहन्छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहन्छ भने भाग्यबल 70% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा भाग्यभावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। नवामे धर्मलाभस्य भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। धार्मिक, सामाजिक, परोपकारी कामबाट लाभ लिन सक्नुहुनेछ। सट्टापट्टा जोखिमपूर्ण कामदेखि अलिक सचेत रहनुपर्ने दिन छ। अरूको अपमान गर्नु तपाईँका लागि घाटा हुन सक्दछ। थोरै क्रोध बढ्ने खालको समय छ। घर बाहिर हुनुहुन्छ भने परिस्थितिले साथ नदिएको महसुस गर्न सक्नुहुनेछ। काम गर्दा उत्ताप चढाव भए तापनि आफू संयम हुनुपर्दछ। आफ्नो उद्देश्यमा मात्र फोकस हुनुपर्दछ। अलि धेरै विचारहरूले गर्दा आफ्नो उद्देश्यमा अलमल्लिने हो कि भन्ने खालको समय रहन्छ। यस अर्थले पनि आफू अलि चनाखो भएर आफ्नो लक्ष्यलाई आफू लक्ष्यमा मात्रै निर्धारण रहेर अगाडि बढ्दा चाहिँ दैनिकबाट राम्रै लाभ गर्न सक्नुहुनेछ। तत्काल रूपमा फाइदा नभए तापनि दिगो रूपमा फाइदा पुग्ने सम्झौताहरू बन्न सक्दछन् या अवसरहरू जुट्न सक्दछन् वैदेशिक क्षेत्रका लागि भने तपाईँ घरदेखि बाहिर बसेर काम गर्नुपर्ने स्थिति रहन सक्दछ। आत्मीयजनहरूसँग सामान्य कुराहरूमा विवादको महसुस हुन सक्दछ अथवा अरूले आफूलाई नरुजाएको खालको जस्तो आभास गर्न सक्नुहुनेछ। सम्बन्धमा कुनै तिक्तता छ अथवा समस्या छ भनेदेखि सुधार्ने कोसिस गरेको राम्रो हुनेछ। समयले साथ दिनेछ। आजको दिन पठन पाठन गर्नेहरूका हकमा भने अलि धेरै मेहनत गर्नुपर्दछ। बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने पनि तत्काल रूपमा फाइदा नभए तापनि अलि पछिको समयमा फाइदा हुन सक्दछ। त्यसकारण पनि आफू अलि जानकार व्यक्तिको राय लिएर कुनै पनि काममा लगानी गर्न सक्नुहुनेछ। आजको दिन त्यति नराम्रो भन्न मिल्दैन, तर आज अनुशासनमा बस्नु पर्दछ। तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ भने छटपटी भावहरू बढ्न सक्दछ। यस अर्थले पनि आफू संयम भएर आफ्नो उद्देश्यलाई फोकस गर्नुभयो भने केही प्रतिफल मिल्ने खालको समय छ। पारिवारिक जीवनमा स्वास्थ्यको समस्या रहन सक्दछ। अध्यात्मप्रति मन केन्द्रित हुन सक्दछ। धार्मिक तीर्थहरूको भ्रमण गर्न सक्नुहुनेछ भने मिष्टान्न भोजनको अवसर समेत जुट्ने खालको छ। यदि घरदेखि बाहिर बस्ने गरी जाँदै हुनुहुन्छ भने मनमा कौतूहलता र छटपटी रहन सक्दछ। त्यसकारण पनि आफ्नो समयको व्यवस्थापन गरेर निस्कनुहोला। घरदेखि टाढा हुनेहरूका लागि आफ्नो घरसँगको सम्बन्धमा केही सकारात्मक सोचहरू आउनेछ। परिवर्तन गर्नका लागि अथवा आवश्यकताहरू परिपूर्ति गर्नका लागि गरेका प्रयासहरू खेर जाने छैनन्। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि आठौँ भावमा रहनेछ। अलिक अशुभ स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। निराशा भावहरू बढ्न सक्दछ। विलम्ब र ढिलासुस्ती हुन सक्दछ। काम गर्दै गर्दा दोहोर्याएर गर्नुपर्ने स्थिति हुन सक्दछ। अनुशासनमा रहेर काम गर्नुहोला। क्रोध बढ्न सक्दछ, मनमा चिन्ता बढ्न सक्दछ, अल्छीपना बढ्न सक्दछ। अरूको अपमान गर्नु हुँदैन। सट्टापट्टा र जोखिमपूर्ण कामदेखि सचेत रहनुहोला। त्यसै गरी खानपानमा अलिक विचार पुर्याउनु पर्दछ। स्वास्थ्यमा समस्या आउन सक्दछ। जग्गा जमिन घराइसी बन्दोबस्तको प्रयास गर्दै हुनुहुन्छ भने आफ्नो रायले मात्र निर्णय नलिनुहोला अथवा निर्णय लिनु नै छ भने पनि जानकारको व्यक्तिहरूको राय लिएर मात्र लिनुपर्दछ। आवेग संवेग रिस रागलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। जीवनसाथीसँग अथवा प्रेम पार्टनरसँग सानातिना कुराहरूमा पनि मनमुटावको स्थिति बढ्ने हो कि अरूले व्यक्तिहरूले कुरा काट्न सक्दछन्, ती कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित सतर्क रहनु पर्दछ भने मुद्दा मामिला र झैझगडादेखि अलिक टाढा नै बसेको राम्रो हुनेछ। अलिक अहङ्कार बढ्ने खालको दिन देखिन्छ। नकारात्मक ऊर्जामा वृद्धि हुने खालको दिन हो। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर तपाईँ दैनिक काम धन्दामा खट्दा भने केही दिनमा शुभ आउन सक्दछ। पठन पाठनमा मन नलाग्न सक्दछ, अलिक प्रयास गर्नुपर्दछ। बन्द व्यापारमा पनि नयाँ काममा लगानी गर्दाखेरि अलिक विचार पुर्याउनु पर्दछ भने तपाईँ नोकरी गर्नेहरूका हकमा पनि सानातिना कुराहरूमा कामहरूमा विवादको स्थिति बन्न सक्दछ, काममा समस्याहरू आउन सक्दछ अथवा सेवाग्राहीहरूलाई खुसी पार्न अलिक गाह्रो गाह्रो हुने हो कि भन्ने खालको समय रहन्छ। आफू संयम रहेर अनुशासनमा रहेर अगाडि बढ्दा केही दिनमा न्यूनीकरण केही भइपरि आउने कुराहरूमा न्यूनीकरण हुने खालको समय रहन्छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुहोला। आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 45% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। परोपकारी कामबाट भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्ने खालको दिन रहन्छ। अपत्यारिलो ठाउँबाट रकमहरू भित्रिन सक्दछ अथवा भौतिक स्रोत साधनहरू जुट्ने खालको समय रहन्छ। साथीभाइले काममा सघाउनेछन्। विशेष गरी तपाईँ अध्यात्म क्षेत्रमा हुनुहुन्छ भने, कुनै साधनामा हुनुहुन्छ भने साधना सिद्धि हुने योग रहेको छ। राम रमाइलोमा ध्यान केन्द्रित हुन सक्दछ। बुद्धिको प्रयोग गरेर कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। बौद्धिक स्तरतामा भने वृद्धि विकास हुनेछ। जोखिमपूर्ण कामबाट पनि लाभ नै मिल्ने खालको दिन रहन्छ। आजको दिन पठन पाठन गर्नेहरूका हकमा मन पठन पाठन सँगसँगै आकर्षण बढ्ने खालको दिन छ। विपरीत कुराहरूप्रति आकर्षण बढ्न सक्दछ। कुनै पनि योजनाहरू छ भने योजनाहरूमा लागि पर्नुहोला। सकाउनका लागि कामहरू सम्पन्न गर्ने उद्देश्य राख्नुभयो भने आज उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापारका लागि लगानीका लागि पनि उपयुक्त समय छ। रोकिएका कामहरूलाई सुचारू गर्न पनि आवश्यक दिन रहन्छ भने घर बाहिर भएका व्यक्तिहरूलाई पनि आनन्द र रमाइलोतिर ध्यान केन्द्रित हुने खालको दिन छ। कुनै पनि उताप चढावको स्थिति थियो, मानसिक समस्याहरू थिए, चिन्तनहरू थिए, पीडाहरू थिए भने पनि ती कुराहरूलाई दूर राख्न सक्नुहुनेछ, टाढा भगाउन सक्नुहुनेछ। दिन सर्वोत्कृष्ट मान्न सकिन्छ। नोकरी गर्नेहरूका हकमा समेत आजको दिन काममा प्रमोसन हुन सक्दछ। सरकारी पक्षबाट तपाईँमा केही सहजीकरण आउनेछ। काम गर्दै गर्दा अल्छीपनालाई भने थोरै त्याग्नु पर्दछ। कुनै पनि काममा गहिरिएर लाग्न सक्नुहुनेछ। ध्यान केन्द्रित हुन सक्दछ अथवा नकारात्मक कुराहरूतिर तपाईँले ध्यान केन्द्रित गर्नुभएको खण्डमा पनि नकारात्मक कुरामा पनि डिपमा पुग्न सकिन्छ। त्यस कारणले पनि अलिक संयम हुनुपर्दछ, चनाखो हुनुपर्दछ भन्ने खालको समय रहन्छ। प्रेमी अथवा पति पत्नीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। उनीहरूको भावना बुझ्ने कोसिस गर्नुहोला। सिंह राशि उनीहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि छैटौँ भावमा रहनेछ। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल मिल्दछ। शारीरिक थकान र बेचैनीको स्थिति रहन सक्दछ, तर उत्कृष्ट परिणाम मिल्ने खालको दिन छ। शत्रुहरू परास्त हुनेछन् भने तपाईलाई कुनै पनि काम गर्दा कामबाट फाइदा पुग्न सक्ने खालको समय रहन्छ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। व्यापारमा फाइदा हुन सक्दछ। सट्टापट्टामा जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने पनि राम्रो रहन्छ। बहुमूल्य वस्तु खरिद गर्नका लागि उत्कृष्ट दिन मान्न सकिन्छ। काम गर्दै गर्दा ढिलासुस्ती हुन सक्दछ। आफू संयम रहनु पर्दछ। थोरै बौद्धिक विकास हुने खालको दिन हो। अन्य ग्रहहरूको स्थिति हेर्दा बुद्धिले अरूलाई पछार्न सक्नुहुनेछ। श्रम गरेर भन्दा पनि आज बौद्धिकता लगाएर प्रयोग गरेर धन जोह गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। ठुला ठुला कामहरूमा तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ। अरूलाई बसमा ल्याउन सक्नुहुनेछ भन्ने खालको दिन रहन्छ। पठन पाठनमा पनि आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। आवश्यकताहरू परिपूर्ति गरेको राम्रो हुनेछ। बेरोजगार हुनुहुन्छ भने रोजगारका अवसरहरू मिल्नेछन्। घरदेखि टाढा रहेर काम गर्नुपर्ने स्थिति हुन सक्दछ।
घर बाहिरका कामहरूमा खट्नुपर्ने स्थिति रहन सक्दछ अथवा सन्तान बाहिर छन् भनेदेखि सन्तानको खुसीको कुराहरू सुन्न पाउनुहुनेछ। गृहिणीहरूका लागि नोकरीमा देखिएका उतार चढावहरू अन्त्य हुनेछन्। आजको दिन मुद्दा मामिला झैझगडादेखि टाढा रहेको राम्रो हुनेछ। थोरै रिस राग क्रोधमा कन्ट्रोल गर्नु नै तपाईँका लागि बुद्धिमान मान्न सकिन्छ। आमाको आशीर्वाद लिएर अगाडि बढ्नु राम्रो हुन्छ भने अरूसँग तपाईँको वाद विवादको स्थितिमा आफू जोखिम कुराहरूबाट सचेत रहेको राम्रो हुनेछ। हौसला प्राप्त हुने खालको दिन हो। व्यक्तित्व विकासमा तपाईँको केही कुराहरू आफूमा कमजोरी थियो भने पनि ती कमजोरीहरूबाट पाठ सिकेर अगाडि बढ्न सक्ने खालको समय रहन्छ। आफ्नो अनुभवलाई, आफ्नो जीवनको भोगाईलाई एउटा अनुभवको रूपमा लिएर तपाईँले अरूलाई कुनै कुराहरूमा ज्ञान दिन सक्नुहुनेछ अथवा अरूको उद्धार गर्न पनि सक्ने खालको दिन रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि कामको प्रशंसा मिल्नेछ, साथै थप कामका लागि हौसला मिल्ने खालको दिन रहन्छ। कन्या राशि उनीहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 60% देखिएको छ।
तुला राशि,
तुला राशि उनीहरूका लागि चन्द्रमाको दृष्टि पञ्चम स्थानमा रहनेछ। पञ्चमी ज्ञान वृद्धि भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्नेछ। नयाँ कुरो जान्ने वा सिक्ने मौका मिल्नेछ। आजको दिन आध्यात्मिक र दार्शनिक विषयको ज्ञान लिन सक्नुहुनेछ। अहङ्कारलाई त्याग्नु पर्दछ भने सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनु पर्दछ। त्यसै गरी जुवा तास लटरीमा धन नाश हुन सक्दछ। बुद्धिको प्रयोग गर्नुपर्दछ। अरूका कुराहरू सुन्ने बानी विकास गर्नुपर्दछ भने गुरुले लगाएको नियमलाई पालना गर्नुपर्दछ। घर बाहिर हुनुहुन्छ भने विपरीत कुराहरूमा आकर्षण बढ्न सक्दछ। जोखिमपूर्ण कामहरूमा रुचि बढ्न सक्दछ। राम रमाइलोमा अथवा विपरीत कुराहरूप्रति लोभ लाग्न सक्दछ। लोभलाई त्याग्नु पर्दछ भने अहङ्कारलाई त्याग्नु पर्दछ। अनुशासन ढङ्गले अगाडि बढ्ने प्रयास गर्नु हो भने पठन पाठनमा लागेका विद्यार्थीहरूले राम्रो सफलता लिन सक्नुहुनेछ। उच्च शिक्षाका लागि थप हौसला प्राप्त हुनेछ भने गुरुसँगको सम्बन्ध प्रगाढ बन्नेछ। बन्द व्यापारमा तत्काल रूपमा फाइदा नभए तापनि लगानी सुनिश्चित हुन्छ। आज गरेको प्रयास जस्तै सेयर मार्केट कारोबारहरूमा हुनुहुन्छ भने पनि अलिक बुझेर सुझबुझका साथ कर्म गर्नुभयो भने, लगानी गर्नुभयो भने फाइदा नै हुने खालको दिन छ। बोलीको माध्यमले काम बनाउन सक्नुहुनेछ। तपाईँ सञ्चार जगतबाट अथवा बोलीबाट काम गर्ने व्यक्तिहरूले विशेष सफलता हासिल गर्न सक्नुहुन्छ। जस्तै राजनीतिक क्षेत्र, कलाकारिता क्षेत्रका व्यक्तिहरूका लागि शुभ र राम्रो दिन रहन्छ भने आजको दिन नोकरीमा समेत प्रशंसा मिल्न सक्दछ। अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। तर काम लुकाउने व्यक्तिहरूका लागि भने केही त्यति परिणाम राम्रो नमिल्ने खालको दिन हो। आज अरूलाई झुट बोलेर कुनै कुरामा भ्रम राख्दै हुनुहुन्छ भने त्यस्तो समयमा भने तपाईँलाई नै हानि हुन सक्दछ। अरूबाट अविश्वास मिल्ने खालको समय भएकाले ज्ञानलाई लिएर आफूले अलिक बौद्धिकतामा विकास गरेर सुझबुझका साथ कर्महरू गर्नुपर्दछ। श्रममूलक काम गर्ने, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि पनि दिन मध्यम खालको रहेको छ भने तुला राशि उनीहरूका लागि शुभ अङ्क 5 रहेको छ। भाग्यबल 55% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक उनीहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चौथो भावमा रहनेछ। चतुर्थी कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आज शत्रुपक्षीहरू अलि बढी सक्रिय हुने हुन् कि भन्ने खालको समय रहन्छ। छिमेकीहरूसँग अथवा आफ्नो काम गर्ने ठाउँमा केही व्यक्तिहरूसँग सानोतिनो कुराहरूमा मनमुटावको स्थिति बढ्न सक्दछ। स्वास्थ्यमा समस्या रहन सक्दछ। त्यसकारण पनि आज अनुशासन ढङ्गले आफ्नो कर्महरूमा ध्यान केन्द्रित गर्नुपर्दछ। कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित सतर्क रहेको राम्रो हुनेछ भने मुद्दा मामिला झैझगडादेखि टाढा नै बसेको राम्रो हुनेछ। पठन पाठन गर्ने व्यक्तिहरूका लागि पढाइमा मात्र ध्यान केन्द्रित नहुन सक्दछ। अन्य कुराहरूले तपाईँमा केही थोरै समस्या ल्याइदिने हो कि अरूका कुराहरू सुन्नाले अथवा अरूको लहलै लाग्नाले आफ्नो उद्देश्यलाई भुलिने हो कि भन्ने यस्ता समस्याहरू रहन सक्दछन्। मेहनतीले भने दिगो रूपमा फाइदा हुने किसिमका कामहरू बनाउन सक्नुहुनेछ, अरूको प्रशंसा ल्याउन सक्नुहुनेछ। आज त्यो कारणले गर्दा पनि अनुशासनमा रहेर कार्यक्षेत्रमा मात्रै रहनु पर्दछ, खाली समय बस्नु हुँदैन। त्यसगरी व्यभिचार नेगेटिभ ऊर्जाहरू बढी आउने खालको दिन रहन्छ चन्द्रमाको दृष्टिभाव रहँदाखेरि, चतुर्थ भावमा रहँदाखेरि। अल्छीपनालाई त्यागेर जसले मेहनत गर्नुहुन्छ उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। तर सट्टापट्टा र जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। जुवातासमा धननाश हुन सक्दछ भने खानपानमा अलिक सुधार्नु पर्दछ। आफू तनावको स्थितिमा हुनुहुन्छ, अरूले भनेको कुरा तपाईँहरूलाई मन परेको छैन भनेदेखि आफ्नो नजिकका पात्रहरूलाई सेयर गर्न सक्नुहुनेछ। मनमा कुरा गुम्साएर राख्नु तपाईँलाई नै हानि हुन सक्दछ। अहङ्कारलाई त्याग्नुहोला। त्यसै गरी आज कुनै पनि सम्बन्धमा सानातिनो कुराहरूमा मनमटावको स्थिति छ भने आफू संयम रहनु पर्दछ। अनि मात्र तपाईँमा कुनै कुराहरूमा ज्ञान बढ्न सक्दछ। अथवा आजको दिन तपाईँहरूले अरूको व्यक्तिहरूबाट भनाइ खानाबाट सतर्क रहनु पर्दछ भन्ने खालको समय रहन्छ। क्रोधलाई त्याग्नुहोला। प्रेम पार्टनरहरूको साथ भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिँदा दिन केही शुभ रहनेछ। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 50% रहेको छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। तृतीय स्थाने द्रव्यलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। धन सम्पत्ति जोड्ने खालको दिन अथवा आफूले कमाएको रकमलाई सञ्चय गर्ने समय हो। रोकिएका कामहरू छन् भने आज सुरु गर्न सक्नुहुनेछ। पराक्रम स्थानमा चन्द्रमा ग्रह गोचर रहँदाखेरि नयाँ योजनाहरू प्रारम्भ गर्न सक्नुहुनेछ। उत्तम समय रहन्छ। गरेका कार्यहरू कार्यप्रणालीमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुनेछ। कामको अस्तव्यस्तता छ भने मिलाएर लिने प्रयास गर्नुहोला। तर आजको दिन तपाईँमा कुनै ब्याड ह्याबिटहरू छन्, नकारात्मक सोचहरू छन् भने ती भुलेका बानीहरूलाई पनि तपाईँले पुनः सुचारू गर्न सक्नुहुनेछ भन्ने खालको दिन रहन्छ। यस अर्थले पनि आफू संयममा रहनुपर्दछ, अनुशासनमा रहनुपर्दछ। अध्यात्मप्रति ध्यान केन्द्रित गर्दा आज विशेष सफलता मिल्ने खालको दिन हो। कुनै कुराहरूप्रति, भगवानप्रति अथवा परमात्माप्रतिको आस्था छ भने, साधनामा हुनुहुन्छ भने साधना सिद्धिको समय पनि रहन्छ। प्रयास गरे अनुसार कार्यप्रणालीलाई सुल्झाउन सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ। विलम्ब र ढिलासुस्ती हुन सक्दछ। काम गर्दै गर्दा मानसिक तनावको स्थिति पनि आउन सक्दछ। नेगेटिभ कुराहरूले सताउन सक्दछ भने विपरीत लिङ्गप्रतिको आकर्षण बढ्न सक्दछ। तर आजको दिन वैदेशिक रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने नोकरी गर्नेहरूका लागि आफूले कमाएको रकम कुनै काममा लगानी गर्न सक्नुहुनेछ। दिन राम्रो नै मान्न सकिन्छ। यसो गर्दा अल्छीपनालाई त्यागेर अगाडि बढ्नुभयो भने, आफ्नो लक्ष्यमा मात्र केन्द्रित रहेर अगाडि बढ्नुभयो भने आजको दिन राम्रो नै परिणाम ल्याउन सक्नुहुनेछ। विशिष्ट सम्झौता, व्यक्तिहरूसँग सम्झौता हुन सक्दछ भने दाजुभाइ दिदीबहिनीसँग असमझदारी थियो भने ती कुराहरूलाई सुल्झाउन सक्नुहुनेछ। तपाईँका लागि समय मध्यम खालको रहन्छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 47% रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दोस्रो भावमा रहनेछ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। साहित्यप्रति निखारपन आउन सक्दछ। कुनै पनि साहित्य सङ्गीतप्रति रुचि बढ्ने व्यक्तिहरूका लागि आफूमा फुरेको कुराहरू टिपोट गर्न सक्नुहुनेछ। बन्द व्यापार राम्रो रहनेछ भने आर्थिक पक्ष बलियो रहनेछ। फ्लामजन्य कुराहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ अथवा घर छोडेर टाढा जानुपर्ने वैदेशिक रोजगारका अवसरहरू मिल्नेछन् अथवा तपाईँ आफू बसेको स्थानबाट छोडेर अर्को ठाउँमा जानुपर्ने स्थिति हुन सक्दछ। नोकरीमा हुनुहुन्छ भने नोकरीको सरुवा बढुवा हुन सक्दछ। त्यसै गरी तपाईँ पठन पाठन गर्नेहरूका हकमा समेत आजको दिन IT सम्बन्धी नलेज बढ्न सक्दछ अथवा टेक्नोलोजीको प्रयोग गरेर अध्ययन गर्दा विशेष सफलता मिल्दछ अथवा टेक्नोलोजी क्षेत्रमा विशेष नयाँ आविष्कार गर्न सक्नुहुनेछ। आजको दिन उत्तम समय रहन्छ। अनि त्यसै गरी तपाईँ प्रेम जीवन दाम्पत्य जीवनमा भने सानोतिनो कुरामा अल्झिनुपर्ने स्थिति रहन सक्दछ। जस्तै भेटघाटको स्थितिहरू नबनिदिँदाखेरि, आफूले चाहे अनुरूपको आवश्यकता परिपूर्ति नहुँदा आफ्नो पार्टनरप्रति केही खिन्नता भाव बढ्न सक्दछ। आफू संयम रहनु बेस हुन्छ। अल्छीपना बढ्न सक्दछ, अल्छीपनालाई त्याग्नुहोला। काम गर्दै जाँदा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। तत्काल काम नबने तापनि दोहोऱ्याएर गर्नुपर्ने स्थिति रहन सक्दछ। स्वास्थ्यमा भने ख्याल पुर्याउनु पर्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू पनि चोटपटकको सङ्घारदेखि अलिक थोरै सचेत हुनुपर्ने दिन हो। यसो भनिरहँदा आत्तिहाल्नुपर्ने स्थिति रहँदैन। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि थोरै आफ्नो खुट्टामा अथवा घोडाभन्दा मुनि चोटपटकको सम्भावना भएको दिन हो। सचेत रहनु राम्रो हुन्छ। त्यसै गरी आजको दिन तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरू सचेत रहनु पर्दछ। तर आफूले पुरानो कमाएको रकम छ भनेदेखि ती रकमहरू उठ्ने सम्भावना भएको छ। आर्थिक पक्षहरू तत्काल रूपमा आजै गरेको कामबाट उपलब्धि हासिल नभए पनि विगतमा गरेका कामहरू को लगानीहरू उठाउन सक्नुहुनेछ। आजको दिन तपाईँ धनुराशि हुनेहरूका लागि, सरी मकर राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहेको छ 55%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तपाईँको आफ्नै राशिमा रहनेछ। अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कुनै पनि सपना देख्नुहोस्, योजनाहरू बनाउनुहोस् र अनुशासन ढङ्गले पुरा गर्ने प्रयास गर्नुहोस्। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ भने भाग्यले साथ दिनेछ, समयले साथ दिनेछ। तर आजको दिन तपाईँ वाद विवादको स्थितिमा हुनुहुन्छ, शत्रु पक्षको निगरानीमा हुनुहुन्छ भने थोरै आफू अपमानित हुनुपर्ने स्थिति आउन सक्दछ। त्यसकारण पनि आफू संयम हुनुपर्दछ, क्रोधलाई त्याग्नु पर्दछ र आफू समर्पण हुन सक्नुभएको खण्डमा तपाईँलाई केही सहज हुनेछ। सट्टापट्टा जोखिमपूर्ण काममा पनि आज धन लाभ हुन सक्ने खालको दिन देखिन्छ। कला क्षेत्रमा लागेका व्यक्तिहरू, साहित्य क्षेत्रमा लागेका व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू, सामाजिक काम गर्ने व्यक्तिहरूका लागि मान प्रतिष्ठामा वृद्धि हुने खालको दिन पनि रहेको छ। पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ। आज अलिक धेरै विचारहरू रहन सक्दछन्। कामको फेरबदलाव हुन सक्दछ। परिस्थिति फरक फरक आउन सक्दछ। आफूले कुनै पनि कुराहरू गर्नु छ भने टिपोटका साथ अगाडि बढ्नुहोला। आफ्नो लक्ष्यलाई भुल्न सक्नुहुनेछ, आफ्नो मार्गलाई भुल्ने खालको पनि समय रहेको छ। अन्य कुराहरूले लोभ्याउन सक्दछन् अथवा विपरीत कुराहरू, विपरीत लिङ्गहरूले को आकर्षणमा पर्न सकिने खालको, राम रमाइलोमा भुल्न सकिने स्थिति रहन्छ भने कुनै ठाउँमा भ्रमणको स्थिति बन्न सक्दछ। आफ्नो दैनिक गर्ने कर्महरूमा केही बाधा अर्चना भइदिने हो कि यसो गरिरहँदा दैनिक कर्मबाट प्राप्त गर्नुपर्ने लाभ हुनुपर्ने कुराहरू हो, त्यस्तो कुराहरू छुट्ने हो कि भन्ने खालको समय रहेको कारणले आफ्नो उद्देश्य टिपोटका साथ अगाडि बढ्दा केही लाभ मिल्नेछ भने तपाईँले दिनमा सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा आकर्षणको सम्भावना रहेको छ। अविवाहित हुनुहुन्छ भने प्रस्तावका सम्भावनाहरू रहन सक्दछन् भने अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, लोभ्याउन सक्ने खालको दिन रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि सफलताको समय देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि 12औं भावमा रहनेछ। खर्च भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। काम गर्दा उतार चढावको स्थिति हुन सक्दछ। खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। विलम्ब र ढिला सुस्ती भए तापनि दोहोऱ्याएर काम गर्नुहोला। पटक पटकको प्रयासले मेहनती गर्नेहरूका लागि सफलतामा पुर्याउँदछ। अनुशासन भङ्ग हुन सक्दछ। बोल्दा वाणीहरूमा संयम हुनुपर्दछ। सानोतिनो कुराहरूमा मनमुटावको स्थिति बन्न सक्दछ। त्यसकारण पनि आफू संयम रहनुहोला। अरूको अपमान गरेको राम्रो हुँदैन। मुद्दा मामिला झैझगडादेखि टाढै नै बसेको राम्रो हुनेछ। सट्टापट्टा जोखिमपूर्ण काम जस्तै जुवा तास लटरीमा धन नाश हुन सक्दछ। यसकारण पनि केही जानकार कुराहरूप्रति ज्ञानहरूसँग गुरुहरूसँग आफ्नो आफूलाई अप्ठ्यारो नै परिरहेको छ, सोचे अनुरूपको भइरहेको छैन, परिस्थितिसँग लड्नु परिरहेको छ भने योग्य आफूलाई मनपर्ने ज्योतिषमा आफ्नो चिन्ह कुण्डली देखाएर पनि कुनै कर्महरूलाई सुचारू गर्न सक्नुहुनेछ। अथवा अप्ठ्यारो परिस्थितिहरूबाट केही सहज वातावरण बन्न सक्दछ, सूत्रहरू भेट्न सक्नुहुनेछ।
पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ। बन्द व्यापारमा आजको दिन केही लगानी गर्दै हुनुहुन्छ भने लगानी फस्न सक्दछ। ऋण लिएर कुनै काम गर्दै हुनुहुन्छ भने संयम हुनुपर्ने दिन देखिन्छ। सामाजिक काममा खट्दै हुनुहुन्छ भने पनि समाजमा तपाईँले राम्रै काम गर्छु भन्दा पनि केही अपमानको स्थिति हुन सक्दछ। तपाईँमा एक प्रकारको नगरेको कामको आरोप समेत लाग्ने खालको समय रहेको छ। बन्द व्यापारमा थोरै खर्च गर्दा तपाईँ संयम रहनु पर्दछ। खर्च फस्न सक्दछ अथवा आफ्नो लगानी फस्न सक्दछ। आमाको आशीर्वाद लिएर अथवा आफूले कमाएको रकम थोरै अशक्तहरूलाई, गरिबहरूलाई दान गर्दा केही आफ्नो भाग्यमा बदलाव आउन सक्दछ अथवा सोच्ने दृष्टिभावमा सकारात्मक ऊर्जामा वृद्धि हुन सक्दछ भन्ने खालको समय पनि रहन्छ। तपाईँ पारिवारिक जीवनमा हुनुहुन्छ भने सानोतिनो कुराले शङ्का उपशङ्काले अलिक समस्या निम्त्याइदिने हो कि, प्रेम पार्टनरसँग गुप्त कुराहरू, गोपनीयता कुराहरू भङ्ग हुने हो कि भन्ने खालको दिन रहेको छ। भगवान शिवको स्मरण आराधना गरेर दैनिक कामधन्दामा लाग्नुहोला, केही राहत मिल्नेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 40% रहेको छ। हस्ताद्रोणी दर्शक श्रोताहरू, हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राशिफलमा जे जोसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँको जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने हामीले चन्द्रमाको दृष्टिभावबाट राशिफल निर्माण गर्ने गर्दछौँ भने यहाँहरूको जन्मकुण्डलीमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्श लिनका लागि स्क्रिनमा भएको नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ, साथै फोन डाइरेक्ट पनि गर्न सक्नुहुनेछ। हामीले सशुल्क यहाँहरूलाई सेवा गर्ने, यहाँका समस्याहरूलाई चिरफार गर्ने कोसिस गर्नेछौँ। यहाँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन पेसा व्यवसायसँग आबद्ध व्यक्ति हुनुहुन्छ, कृपया हामीलाई यो ठाउँबाट हेर्दैछु अथवा यो पेसासँग रहेर हेर्दैछु भनेर लेख्नुहोला। हामीले तपाईँको पेसा व्यवसायसँग आबद्ध रहेर पनि राशिफल भिडियो बनाउनेछौँ। तपाईँलाई धन्यवाद, यतिन्जेल सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म हरि ऋषि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।